साइकलमा घिसारिरहेको छ 10 किलो एउटा स्याउ, त्यो पोखिदिन्छ र भन्छ म त मेयर हुँ, उपमेयर हुँ, नगरको प्रहरी हुँ, भोट पनि चुनाव पनि जित्छ र उसले सोसल मिडियामा तारिफ पाउँछ। म आग्रह गर्न चाहन्छु त्यो क्षणिक हो, त्यतातिर नजानुहोस्। तपाईँ राखेका छैनौँ, हामी इन्डिपेन्डेन्ट, सबैलाई आफ्नो कर्तव्य आफैले पुरा गर्ने हो, कसैले डिफेन्ड गर्ने होइन। यदि बालेन्द्र शाह प्रधानमन्त्रीजीले गलत गर्नु हो भने क्रिटिसिजम उहाँकै हुन्छ, साह्रै गर्नु भने सरकार पनि जान्छ। इन्कम भन्छन् त्यो देशमा, बेसिक इन्कम हरेक नागरिकको हुनुपर्छ। जस्तै हाम्रो बेसिक इन्कम 18,000 छ अहिले, 18,000 प्रत्येक नागरिकले कमाउनुपर्छ। पनि डिनाइ गर्न सक्दैन, विद्रोह त जनताको राइट हो, तर लोकतन्त्रमा सरकार जाने लोकतान्त्रिक पद्धति ड्यु प्रोसेस बाहेक अरू मैले देखेको छैन। स्ट्रिट भेन्डर यो जो बजारमा सामान बेच्छन् र त्यो बजारको खाली ठाउँमा अथवा मान्छे भएको भिडभाडमा गएर कसैले पोकामा सामान बेच्लान्, कसैले ठेलागाडामा बेच्लान्, कसैले साइकलमा बेचिराखेका हुन्छन्। दिनभरि बेचेर पाएको 200-400 आएको नाफाले उसले परिवार चलाउनुपर्छ, उसका छोराछोरीको उच्च शिक्षाको सपना पुरा गर्नुपर्छ, उसका बाआमाको औषधि उपचार खर्च त्यहाँबाट निकाल्नुपर्छ र आफ्नो जिन्दगी त्यही ठेलाले ठेलिरहेको हुन्छ, आफ्नो जिन्दगी त्यही साइकलमा घिस्रिरहेको हुन्छ। त्यस्ता मान्छेको व्यापारलाई म छक्क पर्छु। नगर प्रहरीहरूले साइकल लडाइदिन्छन्, त्यसका फलफुलहरू छत्ताछुल्ल पारिदिन्छन् अनि त्यसलाई ताली पिटाउँछन् मान्छे अचम्मले। म देख्छु ठेलागाडामा तरकारी फ्याँकिदिइराखेका हुन्छ नगर प्रहरीले, अनि ठिक गरिस् भनेर भन्ने भिड पनि त्यहाँ तयार गरेका हुन्छ। खोइ कस्तो भिड हो यो, मलाई अचम्म लाग्छ किन त्यसो गरेको। मानव जिउने अधिकार त तपाईँले दिया होइन नि, मेयर उपमेयरले दिया होइन, नगरपालिकाले दिया होइन, यो भगवानको गडको गिफ्ट हो। मान्छेलाई बाँच्ने अधिकार हुन्छ, गरेर खाने अधिकार हुन्छ। हामी एकातर्फ राजनीति नै राजनीति भयो भनेर भन्ने, अर्कोतर्फ ए बाबा म गरेर खान्छु, सडकको एउटा कुनामा बस्छु, मेरो केही छैन, 4जना 5जनाको परिवार छ, म अलिकति साग बेचेर खान्छु नि त भन्दाखेरि साग बेच्न पाउँदैन, डोको फालिदिन्छ पुलिसले आएर। कसको पुलिसले? त्यही जनताकोले पे गरेको ट्याक्स खाएको मान्छेले त्यही जनताको डोको भकुन्डो खेल्छ, त्यही जनताको साइकल लडाइदिन्छ, त्यसले किनेर ल्याएको फलफुल छताछुल्ल पारिदिन्छ, त्यसको ठेला ऊ पर पुर्याइदिन्छ। कसको निम्ति त्यो? कारवालालाई अप्ठ्यारो पर्यो। मलाई लाग्दैन कुनै पनि कार भएको मान्छेले यो ठेलाले मलाई अप्ठ्यारो पार्यो, यो हिँड्ने मान्छेले यो साइकलवालाले मलाई अप्ठ्यारो पार्यो जस्तो मलाई एकजना कारवाला यदि चरित्रवाला रहेछ भने भनेको मलाई थाहा छैन। कसले भन्छ त्यो? त्यस्तै अर्कोले भन्ने हो। खोइ तपाईँले किन हेर्नु भएन त्यो? तपाईँले किन व्यापार गर्न दिनुहुन्न मान्छेलाई? के काठमाडौँमा मात्रै गरिब छन्? संसारका अरू सिटीमा गरिब बस्दैनन्? संसारका अरू सिटीमा मेयर छैनन्? टोकियोले के गर्छ हेर्नुहोस्, एकचोटि हेर्नुहोस् कसरी म्यानेज गर्छ। झुपडपट्टिहरूलाई भारतका विभिन्न मुम्बईले कसरी गरिराखेका छ, दिल्ली मेट्रोले कसरी गरिराखेका छ, अथवा विभिन्न देशका मेट्रो सिटी इन्डोनेसियाले के गरिरहेको छ हेर्नुहोस् एकचोटि। गरिब जहाँसुकै हुन्छन्, धनी पनि हुन्छन्, मध्यम वर्गका मान्छे पनि हुन्छन्, तर सहर भनेको सबैको हो। धनीको पनि हो, गरिबको पनि हो, पढेकाको पनि हो, नपढेका पनि हो, झुप्रेको पनि हो, महलवालाको पनि हो। त्यो महलले महलको तारिफ गर्न सक्दैन यदि झुप्रे नहुने हो भने। धनीले धनको घमण्ड गर्न सक्दैन यदि उस त्यहाँसँगै गरिब नहुने हो भने, झुप्रे नहुने हो भने। समाजमा त दुइटै वर्ग चाहियो नि त, गरिब पनि हुन्छ, धनी पनि हुन्छ, त्यो त आफ्नो क्षमताले गर्ने हो, तर बाँच्ने अधिकार सबैलाई हुन्छ। तर जब मेयर साहबहरू मेयर उपमेयर हुनुहुन्छ त्यसपछि खोइ किन हो भुइँ छोडेको, किन हो अत्तालिएको, के को निम्ति हो उब्रेको, म छक्क पर्छु। र मान्छेहरू प्लास्टिकका टहरामा डोजर लिएर पठाउँछन् अनि भन्छन्, गर्व गर्छन्, म त बहादुर मेयर हुँ। साइकल हिँडाइरहेको एउटा गरिब जो साइकलमा घिसारिरहेको छ 10 किलो एउटा स्याउ, त्यो पोखिदिन्छ र भन्छ म त मेयर हुँ, उपमेयर हुँ, नगरको प्रहरी हुँ, भोट पनि चुनाव पनि जित्छ र उसले सोसल मिडियामा तारिफ पाउँछ। म आग्रह गर्न चाहन्छु त्यो क्षणिक हो, त्यतातिर नजानुहोस् तपाईँ, पाप लाग्छ।
त्यसैले मैले कहिले कहिले यसो भन्दाखेरि मलाई भन्ने गर्छन्, त्यसो भए न्यु रोडमा पसल थाप्न जाऊ, त्यसैले सिंहदरबार अगाडि पसल राख। कुन चाहिँ मान्छेले आजसम्म न्यु रोड मेन रोडमा गएर गाडी डिस्टर्ब गरेर पसल थापेको छ? कसले सिंहदरबारको अगाडि गएर पसल थापेको छ? यस्ता घाँसहरू, यस्ता घाँस खाने बुद्धि भएका मानिसहरू यो देशमा छन्, जसले हुँदै नभएको कुरो एक्जाम्पल दिएर, इरेलिभेन्ट कुरो गरेर मान्छेको ध्यान भड्काउने र बाँच्ने अधिकार खोज्ने काम गरिरहेका छन्। म यसमा मेयर साहबको ध्यान, डिपुटी मेयर साहबहरूको ध्यान आकर्षित गर्न चाहन्छु। यो गलत गर्दै हुनुहुन्छ तपाईँहरू, 101% गलत। तपाईँ पदमा हुन्जेल पनि तपाईँको कर्मले तपाईँलाई टोकिरहन्छ, पदबाट बाहिर निस्केपछि नि तपाईँलाई त्यसले ठुङ्गिरहन्छ र झस्काइरहन्छ। तपाईँ यो कर्म बन्द गर्नुहोस्। मैले यसो भन्दाखेरि म आग्रह गर्न चाहन्छु साथीहरू, म्यानेज गर्नुहोस्, स्ट्रिट भेन्डरलाई म्यानेज गर्नुहोस्, स्ट्रिट बिजनेसलाई म्यानेज गर्नुहोस्, त्यसलाई इन्करेज गर्नुहोस्। गरिबलाई पनि बाँच्ने अधिकार हुन्छ। यो धनीको मात्रै सहर होइन, कारवालाको मात्रै सहर होइन, बिल्डिङ महल भएका मात्रैको सहर होइन, सबैको सहर हो। सबैले रेस्पेक्टका साथ आफ्नो जिन्दगी बाँच्न पाउने हक नेपालको संविधानले दिएको छ। तपाईँहरू किन खोज्नुहुन्छ? तपाईँ को हो मान्छेको जिन्दगी खोज्ने? म अस्ति न्यु रोडमा प्रथम साउने सोमबारमा बेलपत्ता किन्नलाई मेरो श्रीमती र म गयौँ। एकछिन नगरपालिकाका डन्ठाधारी प्रहरी बहिनीहरू आउनुभयो र ए आमा हटाउ यहाँबाट भनेर भन्नुभयो। हामी किन्दै थियौँ, हामीले केही पनि भनेनौँ उहाँलाई। अनि एकछिनपछि एकजना त्यो नगर प्रहरी बहिनीले सोध्नुभयो, यो के को निम्ति हो आमा भनेर। उनले भनिन्, भोलि भगवान्लाई चढाइन्छ, यो सोमबार हो भोलि, त्यही भएर। अनि त्यसो भए मलाई पनि दिनुहोस् न भन्दा उहाँले खुसी भएर त्यो डोको बोकेकी महिलाले उठेर यति त्यसै दिन उनलाई, हामीलाई चाहिँ 50 रुपियाँमा 3-4वटा यति, उनलाई त्यसै दिन। तर ती बहिनीको अलिकति इज्जत, अलिकति केही मन रहेछ, उहाँले भन्नुभयो मलाई त्यसै चाहिँ चाहिँदैन, तर डोको चाहिँ लिएर हिँडिहाल्नुहोस् भनेर भन्नुभयो। यो डर तपाईँ जनतालाई, नागरिकलाई भयमा राखेर शासन गर्न पाउनुहुन्छ? पोलिटिक्स तपाईँहरूले मात्रै बुझ्या हो, अरू कसैले बुझ्या छैन। नागरिकलाई त्रासमा राखेर, भयमा राखेर शासन गर्न पाइन्छ? त्यसैले स्थानीय सरकार, सरकार नै हो त्यो, कुनै तह होइन। हामी कहाँ तिनवटा सरकारको कल्पना गरेका छ, ठीक छ, तर सरकार जनताको नोकर हो, त्यो शासक होइन। त्यसले सर्भ गर्ने हो, सर्भेन्ट हो त्यो, त्यसले सर्भ गर्ने हो, नागरिकलाई पेल्ने होइन। यो कुरो मेयर साहब, डिपुटी मेयर साहब, नगरपालिकाका पुलिसहरू, वडाध्यक्षहरूले यो कुरो बुझिदिए राम्रो हुन्थ्यो। दोस्रो नम्बर कुरो, मलाई आज दुईटा कुरा भन्छु भनेको छु, अर्को कुरो म भन्छु। तपाईँहरूसँग असाध्यै धेरै पैसा छ, काठमाडौँ महानगरपालिकामा त पैसा छ, 24-25 अर्ब त क्यास डिपोजिट छ काठमाडौँ महानगरपालिकाको ब्याङ्कमा। के तपाईँ जनतासँग पैसा लिएर ब्याङ्कमा राखेर अनि तल भत्ता खाने हो? त्यसको निम्ति पैसा डिपोजिट गरेको? त्यो पैसा जनताको हो। त्यो अलिकति बजेट कमसेकम 24 अर्बमा 10% गरिबको लागि छुट्याउनुहोस् र क्रेडिट फेसिलिटी दिनुहोस्, झुप्रेहरूलाई दिनुहोस्। त्यो 10% छुट्याउनुहोस्। 10% छुट्याउँदाखेरि झन्डै 3 अर्ब जति छुट्टिन्छ। त्यसले काठमाडौँ महानगरपालिकाभित्र, अब तारकेश्वरतिर कति छ त्यो त मलाई बजेटको जानकारी भएन, तर काठमाडौँ महानगरपालिकाको कुरो गर्दाखेरि यहाँ 24-25 अर्ब रुपियाँ ब्याङ्कमा डिपोजिट छ, 10% मात्रै गरिबको निम्ति छुट्याउँदाखेरि पनि लगभग 3 अर्ब छुट्टिन्छ। हो, त्यो 3 अर्ब माइक्रो फाइनान्सिङ गरिदिनुहोस्। त्यो माइक्रो फाइनान्सिङ भने के हो? मोडलहरू मैले दुई चारवटा देशका मोडलहरू हेरेको छु। जस्तै फिलिपिन्स र इन्डोनेसियामा चाहिँ रिभल्भिङ लोन फन्ड भन्दो रहेछ। उनीहरूले एउटा 10% जति कोष, आफ्नो कोष रिभल्भिङ फन्डमा राख्ने अनि एउटा गरिबलाई बिलो the poverty लाइनकोलाई के गर्न हो, व्यवसाय गर्न, कुखुरा पाल्न, सुँगुर पाल्न, बङ्गुर पाल्न, गाई पाल्न, के पाल्न दिने, 2 लाख, 4 लाख, 10 लाख, 20 लाख कति सक्छ आफ्नो कोषले दिने, उसले पैसा ल्याएपछि अर्कोलाई दिने, रिभल्भ हुँदो रहेछ त्यो। त्यो पैसा त्यसै पाइन्छ, एक पैसा ब्याज लिँदो रहन्छ इन्डोनेसिया र फिलिपिन्समा।
हामीलाई गरिबी हटाउने च्यालेन्ज हो नि त। हाम्रो शत्रु तपाईँ हामी होइन। काङ्ग्रेसले कम्युनिस्टलाई देख्या होला, कम्युनिस्टले काङ्ग्रेसलाई देख्या होला, वा रासोपालाई देख्या होला। यहाँ कोही कोही शत्रु होइन। शत्रु त हाम्रो गरिबी हो, हाम्रो अभाव हो, हाम्रो इलिट्रेसी हो, हाम्रो अहम हो, हाम्रो घमण्ड हो नि त हाम्रो शत्रु त हो। त्यो हटाउनको लागि, तपाईँले गरिबी हटाउनको लागि फिलिपिन्स र इन्डोनेसियाको एउटा मैले हेरेको, त्यसले रिभल्भिङ लोन फन्ड भन्दा रहेछन्, सबै नगरपालिकाले चलाएका छन्, त्यहाँ चलाउनै पर्छ। बेसिक इन्कम भन्छन् त्यो देशमा, बेसिक इन्कम हरेक नागरिकको हुनुपर्छ। जस्तै हाम्रो बेसिक इन्कम 18,000 छ अहिले, 18,000 प्रत्येक नागरिकले कमाउनुपर्छ र 18,000मा उसले कति पर्सेन्ट ट्याक्स तिर्छ, 0.5 तिर्ने हो कि 1 तिर्ने हो कि, उसले ट्याक्स तिर्छ र प्रमाणित गर्छ मैले कमाएको 18,000 छ है भनेर उसले प्रमाणित पनि गर्छ। हो, यो कुरो फिलिपिन्स र इन्डोनेसियाबाट सिक्नुहोस् साथी हो। र अर्को मैले साउथ कोरिया र जापानको हेर्ने मौका पाएँ। त्यसमा उनीहरूले के गर्दा रहेछन् भने क्रेडिट ग्यारेन्टी फन्ड भनेर छुट्याउँदा रहेछन्। उनीहरूले लगानी नगर्ने, दक्षिण कोरियालीहरू चाहिँ लगानी नगर्ने, तर 30% सम्म ब्याङ्कको जुन फाइनान्स ब्याङ्कले गर्छ त्यो 30% लोन चाहिँ उसले ग्यारेन्टी गरिदिँदो रहेछ, नगरपालिकाले ग्यारेन्टी गरिदिँदो रहेछ। त्यसो गर्दाखेरि के भयो, झुप्रेले पनि त लोन पायो नि त ब्याङ्कबाट, किनकि ग्यारेन्टर त कोलेटर त नगरपालिका बस्ने भयो, मेरो जिम्मा भयो, मेरो नागरिकको भनेर उसले जिम्मा लिने भयो नि त, होइन र? हो, त्यसो गर्दा के भयो भन्दा ती झुप्रेहरूले पनि ब्याङ्कको लोन, ब्याङ्कको एक्सिस हुने भयो, लोन पाउने भयो। तपाईँले अर्को ब्राजिलमा अर्को एउटा कन्सेप्ट रहेछ, माइक्रो लोन मोडल भन्दा रहेछ। त्यो माइक्रो लोन मोडलमा चाहिँ के गर्छ, नगरपालिकाले सोझै फन्डिङ गरिदिँदो रहेछ गरिबहरूलाई, जसको बेसिक इन्कम कम छ, जसको बिलो the poverty line छ, जसको बेसिक इन्कम छैन, सरकारले तोकेको इन्कम नपुग्ने जति सबैलाई उनीहरूले माइक्रो लोन मोडल भन्दा रहेछन्। त्यो माइक्रो लोन प्रोभाइड गर्दा रहेछन्। त्यो माइक्रो लोनले उसलाई स्किल डेभलपमेन्टमा सपोर्ट गर्छ, त्यसले मार्केट सर्च गर्न सपोर्ट गर्छ, त्यसले ब्रान्डिङ गर्न सपोर्ट गर्दो रहेछ, मार्केटिङमा सपोर्ट गर्दो रहेछ, एडभर्टाइजिङमा सपोर्ट गर्दो रहेछ, सारा कुरोमा त्यसले सपोर्ट गर्दो रहेछ र गरिबले पनि आफूलाई इन्हान्स गर्ने अवसर पाउँदो रहेछ। त्यसैले मैले आज दुईटा कुरा मात्र के राखेँ भने नगरपालिकाका साथीहरूलाई तपाईँहरूको माध्यमबाट, सञ्चार जगतका माध्यमबाट देशभरि पुग्ने भएको हुनाले दुईटा कुरा, एउटा जनतालाई जनता जस्तै व्यवहार गर्नुहोस्, रेस्पेक्ट the people, पिपुललाई रेस्पेक्ट गर्नुपर्छ भाइ। त्योभन्दा अर्को कुनै हेप्ने थिच्ने अहम ल्याउने कुरा गर्नुभयो भने त्यसले एउटा समस्या क्रिएट गर्दो रहेछ, त्यतातिर नजाउँ। र अर्को कुरो भनेको क्रेडिट ग्यारेन्टी माइक्रो फाइनान्सिङ गर्ने एउटा मोडल तपाईँहरूले सुरु गर्नुभयो भने गाउँ स्तरबाट गरिबी हट्छ, गाउँमै मान्छे बस्न थाल्छन्। अन्यथा यो सहरमा माइग्रेट कसलाई रहर छ र? यो धुलो धुवाँ अपमान हिंताबोधमा मान्छे किन यताबाट लखेटो उता जान्छ, उसले उता लखेट्छ, उसले डेरा पाउँदैन, त्यस्तै महँगो छ काठमाडौँमा। यो डिग्निटी, यो रेस्पेक्टलाई लुज मान्छेले किन गर्छ र? आफ्नै गाउँमा बस्छ नि। त्यसैले यो कुरोमा नगरपालिकाहरूले ध्यान दिए भने मेरो विचारमा हाम्रा नगरपालिकाहरू साँच्चीकै स्थानीय सरकार बन्न सक्छन् र जनताको हितको सरकार, जनताको दैलोको सरकार बन्न सक्छ। धन्यवाद। Thank you very much.
प्रश्न सरलाई मेरो प्रश्न छ, अहिले अब अघि केन्द्र सरकारको पनि कुरा गरौँ। प्रधानमन्त्री बालेन शाहले फेसबुक मार्फत जसरी 3% कर चाहिँ स्वास्थ्य शिक्षामा त्यो घटाउनु भएको छ, प्रधानमन्त्रीलाई नै चुनौती दिए जस्तो देखिएको छ।
हो नि त,
तर रिमोट त रविकै हातमा थियो।
त्यो लिन पाइँदैन। र तपाईँलाई म प्रष्ट शब्दमा भन्छु, सरकार छुट्टै हो, पार्टी छुट्टै हो। पार्टी एउटा समूहको हो, सरकार सबैको हो। रासोपालाई भोट हाल्नेको पनि हो, रासोपालाई भोट नहाल्नेको पनि सरकार हो। त्यसैले सरकार बालेन्द्र शाह चाहिँ सबैको हो, रविजी चाहिँ रासोपाको पार्टीको सभापति हो, त्यसैले फरक छ र नियन्त्रण गर्न मिल्छ। तपाईँलाई अर्को कुरो पनि भन्छु म, यदि पार्टीले सरकारलाई नियन्त्रण गर्ने परम्परा भयो भने यो कम्युनिजमतिर जान्छ। हामी कम्युनिजमको बाटोतिर गइराखेका छैनौँ, हामी इन्डिपेन्डेन्ट, सबैलाई आफ्नो कर्तव्य आफैले पुरा गर्ने हो, कसैले डिफेन्ड गर्ने होइन। यदि बालेन्द्र शाह प्रधानमन्त्रीजीले गलत गर्नु हो भने क्रिटिसिजम उहाँकै हुन्छ, साह्रै गर्नु हो भने सरकार पनि जान्छ। तर पार्टीले निर्देशित गर्ने, पार्टीले कमान्ड गर्ने होइन, के अरे कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने, यो समाजवादी शैली हो, हाम्रो शैली होइन। हाम्रो एउटा उदार लोकतन्त्रमा यस्तो सम्भव हुँदैन, दुईटै इन्डिपेन्डेन्ट निकायहरू हुन्। धन्यवाद। Any more question?
अलिक फरक छ यो अहिले जसरी श्रीलङ्का, बङ्गलादेश, नेपाल हुँदै अहिले भारतमा पुगेको छ।
हजुर,
यहाँ जेनजी भनेर प्रोटेस्ट भनेर भनेको छ, त्यहाँ चाहिँ कक्रोच भन्ने सङ्गठन रहेछ, पार्टी पनि होइन रहेछ। त्यहाँ अहिले केही लगभग महिना दिन हुन आँट्यो, आन्दोलन भीषण चलिरहेको छ, संसद भवनसम्मै पुगेको। अनि प्रधानमन्त्री नरेन्द्र मोदी त्यहाँबाट पाखा लाग्नुभयो भन्ने समाचार सुनेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
तपाईँलाई म एउटा कुरा भनौँ, डेमोक्रेसीमा सरकार सडकबाट फालिनु हुँदैन। यद्यपि हामीले फाल्ने अभ्यास गऱ्यौँ, सरकार नियम र सिस्टमबाट फालिनुपर्छ। कि त सरकार संसदमा अल्पमतमा हुनु पर्यो, या त सरकारले राजीनामा गर्नु पर्यो, या त उसले फेस म्यान्डेट लिन पाउनुपर्छ। त्यसैले यदि सरकार सडकको आन्दोलनले, मुठभेडले सरकार फालिँदै गयो भने एउटा सरकारले पनि स्थायित्व दिन सक्दैन। त्यसैले हामी लिबरलमा चाहिँ के भन्छौँ, लिबरल भ्यालुले चाहिँ के भन्छ भने मोदीजीको सरकार संसदमा मेजोरिटीमा छ, त्यसैले सरकार फाल्ने, संसद घेर्ने, सरकारको होइन लाई असफल पार्ने, संसदलाई भङ्ग गराउने खालको जुन तयारीहरू भएका छन्, भारतमा मैले त्यो सम्भावना देखाएको छैन। किनकि भारतमा लोकतन्त्र बलियो छ, सिस्टम बलियो छ। त्यो बलियो भएको सिस्टममा कुनै एउटा समूहले जुलुस निकाल्दैमा, नारा निस्काँदैमा चेन्ज हुँदैन। तर लोकतन्त्रको सुन्दर पक्ष के हुन्छ भने पिपुलको भोइस राज्यले सुन्नुपर्छ। यदि सुनेन भने त्यसले विद्रोह गर्ने राइटलाई चाहिँ कसैलाई पनि डेनाइ गर्न सक्दैन। विद्रोह त जनताको राइट हो, तर लोकतन्त्रमा सरकार जाने लोकतान्त्रिक पद्धति ड्यु प्रोसेस बाहेक अरू मैले देखेको छैन। र यही कुरोलाई अन्ना हजारेजीले पनि त पहिला ठुलै आन्दोलन गर्नुभएको थियो, त्यसबाट केही मान्छेहरू राइज भएर मुख्यमन्त्रीसम्म पनि भए। तर नेपालकै जस्तै सिँगै सरकार, संसद विघटन, सरकार परिवर्तन, नयाँ सरकार निर्माण, अर्को सरकार चुनाव, यस्तो अवस्था मैले भारतमा देखेको छैन। धन्यवाद।
त्यसो भए तपाईँ गभर्मेन्टको पक्षमा हुनुहुन्छ, युवाहरूको पक्षमा हुन्न त्यहाँ?
होइन, त्यो पक्ष र विपक्षको कुरै होइन। निर्वाचनमा जानु पर्यो, या त पार्टी फुट्नु पर्यो, या त उसको कोaliसन गभर्मेन्ट हो नि त भारतको त, या त कोaliसन फुट्नु पर्यो, तर संवैधानिक किसिमले सरकार जानुपर्छ। यदि म तपाईँलाई भन्छु, यदि भारतमा सडकले सरकार बनाउने हो भने भारत टुक्रा टुक्रा हुन्छ र त्यसको असर नेपालमा पनि पर्छ र दक्षिण एसिया, सिँगै दक्षिण एसिया अस्थिरताको जालोमा जान्छ। हामी अस्थिरता चाहँदैनौँ नि। धन्यवाद।
मेरो अन्तिम प्रश्न छ, यो सिक्कामा 1 रुपियाँ 2 रुपियाँको सिक्कामा चुच्चे नक्सा हटाएर कता मुस्ताङतिरको गुम्बाको फोटो राख्ने भन्ने चर्चा छ, सरकारकै निर्देशन पनि हो भनेर समाचार पनि पत्र पत्रिकामा आइरहेको स्थिति छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? मेरो अन्तिम प्रश्न छोटोमा।
धन्यवाद। हेर्नुहोस्, चुचे नक्सामा पैसामा चुचे नक्सा राख्दैमा जमिन फिर्ता आउने पनि होइन, होइन? र अरू कुनै नक्सा प्रिन्ट गर्दैमा फेरि राष्ट्रियता खतम हुने पनि होइन। सरकारको निर्णय हो, तर म यसमा ठुलो ठुलो राजनीति म देख्दिनँ। तर नेपालको जमिन जुन हदमा जसले मिचेका छन्, त्यो मिचिएको जमिन बाइल्याटरल टकिङ मार्फत डिप्लोमेटिक आधारमा जमिनहरू फिर्ता आउनुपर्छ। त्यो पैसामा राख्दै र नराख्दैमा खास फरक पर्छ जस्तो मलाई लाग्दैन।
हस्, धन्यवाद।
धन्यवाद।